हेलो नमस्कार नमस्कार सबैजनालाई नमस्कार। आराम सन्चै हुनुहुन्छ होला है। आज यहाँको वेदर यस्तै छ, बिहानदेखि पानी परेको परै छ, परेको परै छ होइन। म चाहिँ यहाँ भर्खरै सब्जी लिएर आएको है। र हेर्नुहोस् यो काँस है, यहाँ भैँसी छोडिदिनु भने कति मजाले चराउँथ्यो है, आनन्दले होइन त। यहाँ भैँसी छोडिदिने हो भने त कति आनन्द हुन्थ्यो होइन, मजाले चर्थ्यो होइन, कति मोटो हुन्थ्यो होला, कति धेरै दुध दिन्थ्यो होला भैँसीले होइन। एनिवे खासै त्यस्तो तातो त खबर केही पनि छैन होइन। र मैले चाहिँ अलिकति थोरै यो अहिले यहाँको जुन चेन्जिङ नियमहरूको बारेमा छ होइन, त्यसकै बारेमा चाहिँ थोरै मैले स्टडी गरेको थिएँ होइन, व्हाइट पेपरको बारेमा थोरै होइन। र त्यो व्हाइट पेपरले चाहिँ के भनेको छ भन्दाखेरि अहिले जुन यहाँ युकेभित्र हुनुहुन्छ यो अस्ति जनवरी इन्टेकभन्दा भनौँ न अगाडि अथवा प्रोभाब्ली यो सेप्टेम्बर इन्टेकभन्दा अगाडि जति पनि आउनु भएको छ उहाँहरूलाई चाहिँ त्यो नियमले खासै इफेक्ट नगर्ने रे भन्ने होला चाहिँ मैले सुनेको हो होइन। तर I'm not sure about that exactly, मलाई पनि त्यस्तो कुरा थाहा भएन होइन। तर मैले जहाँसम्म लाग्छ त्यो इफेक्टिभ चाहिँ हुँदैन होला होइन। र म चाहिँ खासमा अहिले यहाँ स्ट्रिटमा हिँड्दैछु होइन। अब त्यो नहोस् पनि है, अब जो जो नयाँ आउँदै हुनुहुन्छ एकचोटि विचार गर्नु होला होइन। अब त्यो व्हाइट पेपर हो, प्रपोज मात्रै हो होइन, त्यो प्रपोजल पास हुन सक्छ नहुन सक्छ होइन। त्यस कारणले गर्दाखेरि let's see अब के हुन्छ होइन। र एनिवे ओके, म चाहिँ अहिले यहाँ बाहिर हिँड्दैछु होइन। म तपाईँहरूलाई आज यहाँको गल्लीहरू कस्तो हुन्छ, युकेमा चाहिँ स्ट्रिटहरू कसरी म्यानेज गरे हुन्छ त्यो यसो देखाउँछु है त। यो चाहिँ अलिकति गाउँ साइड जस्तै छ होइन, त्यही भएर एकदम ठुल्ठुलो हुन्छ नि, हामीले एक्सपेक्टेसन गर्छौँ नि होइन, आमामा होइन, लन्डनको जो त्यो मेन हर्ट सिटी जस्तै ठुल्ठुलो घरहरू होला भन्ने जस्तो, तर होइन है, यहाँको रियालिटी छुट्टै छ, तर सफा छ होइन। म तपाईँहरूलाई देखाउँछु है त यहाँको स्ट्रिट कस्तो हुन्छ है त। यो चाहिँ यहाँको घरहरू हो होइन, सानो सानो हुन्छ। एउटा जस्तै यहाँ चाहिँ दुईवटा घर छ, एउटा यतापट्टि एउटा उतापट्टि, दुईवटा जोडेको घर छ होइन। अब यो भयो, यहाँ हरेक ठाउँमा चाहिँ यसरी बोर्डहरू राखेको हुन्छ, कहाँ हिँडिरहेछ कसो हिँडिरहेछ भन्ने कुरा थाहा त हुनु पऱ्यो होइन। इलेक्ट्रिक गाडी, धेरै जस्तो इलेक्ट्रिक गाडीहरू युज हुन्छ नि त यतातिर, त्यही भएर। र यो चाहिँ यदि तपाईँको बाटोमा कतै गाडी बिग्रियो भने यो गाडी तुरुन्तै आइपुग्छ त्यहाँनिर, तर तपाईँले पेमेन्ट गर्नुपर्छ होइन र। र हेर्नुहोस् यो सानो सानो घरहरू। यो साइडमा चाहिँ खासै त्यस्तो हाम्रो एसियन कन्ट्रीबाट बाहिरबाट आउनेहरू छैन होइन। यहाँ चाहिँ धेरै जस्तो ब्रिटिस पिपलहरू नै छ है। इन my analysis, मेरो एनालाइसिसमा हेर्दाखेरि चाहिँ होइन। र हेर्नुहोस् यही हो है, एभ्री वान हेज कार, सस्तो छ नि त कार, तर यहाँ मोटर बाइक महँगो छ नि त फेरि, मान्छेहरूले मोटर बाइक खासै चढ्दै चढ्दैन यहाँनिर होइन। सानो गर्दाखेरि जुन पोस्टम्यान हुन्छ होइन, तपाईँको त्यो पोस्टम्यान हुन्छ नि, पोस्टम्यानहरूले चाहिँ के गर्छ भन्दाखेरि यहाँ चाहिँ जस्तै यहाँ चाहिँ तपाईँलाई घर नम्बर अनि तपाईँको पोस्ट कोड भन्ने हुन्छ क्या, त्यो चाहिँ थाहा हुनैपर्छ। सायद हाम्रो नेपालमा पनि त्यो सुरु भएको थियो है, घर नम्बर यति उति भन्ने कुरा होइन र। हो त्यस्तो नै यहाँ चाहिँ अनिवार्य चाहिन्छ। तपाईँले जस्तै एउटा घरबाट अर्को घरमा तपाईँ सिफ्ट हुनुभयो भने चाहिँ it's necessary है, तपाईँहरूलाई चाहिन्छ नै त्यो चाहिँ, तपाईँहरूले त्यो अपडेट गर्नै पर्छ। होम अफिसमा तपाईँको भिजा स्ट्याटसदेखि सबै कुराहरू तपाईँले चाहिँ त्यसमा अपडेट गर्नै पर्छ। Even not for the only for the visa होल्डरहरूलाई मात्रै होइन कि होइन, यहीँको लिगल मान्छेहरूले पनि एउटा घरबाट अर्को घरबाट सर्दाखेरि चाहिँ they have to update the address होइन, अपडेट चाहिँ गर्नुपर्ने हुन्छ है त। ल अब यो तपाईँले देख्न सक्नुहुन्छ यो गाडी बाटोमा किन राखेको होला भनेर होइन। अब यो पार्किङ नै यही हो, जसको घरमा पार्किङ छैन उहाँहरूले चाहिँ यसरी, उनीहरूले चाहिँ यसरी बाहिर चाहिँ गाडीहरू पार्क गरेको हुन्छ है। ओके, यही हो स्ट्रिट। र अहिले चाहिँ एकदम फुल फुल्ने सिजन छ होइन। फुल फुल्ने सिजनमा चाहिँ यहाँको पोलेन्सहरू अथवा यहाँ चाहिँ त्यो हे फिभर भन्ने हुन्छ क्या होइन। यो फुलको बास्नाले, यो फुलको विभिन्न फुल हुन्छ नि त, फुल पनि तपाईँको सबै राम्रो मात्रै त्यो हुँदैन नि होइन, कुनै कुनै फुलहरूको बास्ना चाहिँ होइन तपाईँको ऊ पनि हुनसक्छ नि त, विषालु पनि हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ यहाँ कति धेरै प्रब्लम आइरहेको हुन्छ क्या है मान्छेहरू। अनि भिटामिनहरू कम हुने, बडीमा भिटामिन डी कम हुने होइन। मेरो पनि अस्ति त्यस्तै भएको थियो, एकदम बडीहरू विकनेस हुने त्यस्तो खालको हुन्थ्यो, एकदम अल्छी लाग्ने, हाई आउने होइन, टायर्डनेस जस्तो फिल हुने त्यस्तो खालको हुन्थ्यो। त्यस्तो भयो भने चाहिँ तपाईँहरूले रेस्ट गर्नुपर्छ, सप्लिमेन्ट पनि लिनुपर्छ होइन। यहाँ धेरै चल्ने भनेको भिटामिन B12, vitamin डीको सप्लिमेन्टहरू, सी होइन, अनि जिङ्कहरू, म्याग्नेसियमहरू, क्याल्सियमहरू एकदमै धेरै तपाईँहरूले चाहिँ गर्नुपर्ने हुन्छ है त, सप्लिमेन्ट चाहिँ लिनुपर्ने हुन्छ। त्यो घरहरूले चाहिँ दिनुपर्छ। त यहाँ आरु फलेर रहेछ यार, हेर्नु त आरु फलेर रहेछ, तर यो आरु खाने बेला भएको छैन होइन। कति धेरै आरु फलेर रहेछ यार। यो बाटोको आरु हो यो, जसले खाँदा नि हुन्छ यो, तर खाने बेला भएको छैन, मतलब हुँदैन क्या त्यस्तो भयो। तपाईँको यहाँ बाटोमा स्याउ फलिरहेको हुन्छ होइन, अहिले त देखिनँ मैले, यहाँ छैन, उता अलिक पर छ स्याउ। सबै स्याउ हो यिनीहरू, एप्पल होइन है। बरु त्यो स्याउलाई टिपेर त्यो ठुल्ठुलो यो चोकहरूमा लगेर कस्तो मजाले ट्याक्क झुन्ड्याएर राखिदिन्छ क्या उमा, के भन्छ अरे यो बाटोमा, अनि मान्छेहरूले खान्छन् क्या त्यो चाहिँ। अहिले होइन, त्यो चाहिँ स्याउ फल्ने सिजनमा, अहिले त यसरी स्याउ किनेर ल्याउनु परिरहेको छ होइन। एनिवे म चाहिँ यहाँ चोकमा निस्किएँ, म चाहिँ यहाँ जानुपर्छ होइन। त्यस्तै हो अलिकति म चाहिँ के भन्छु भन्दाखेरि यदि तपाईँहरू युके आउँदै हुनुहुन्छ भने चाहिँ होइन, अलिकति यहाँको वेदर चाहिँ अलिकति च्यालेन्जिङ छ होइन। पानी पर्छ घरि घरि जाडो हुन्छ, घरि एकछिनमा गर्मी हुन्छ होइन, तर जाडो महिनामा घामै देख्न पाइँदैन है, त्यस्तो खालको वेदर हुन्छ। अब यो जस्तै अस्ट्रेलियातिर जस्तो यो अन्य युरोपियन जस्तै पोर्चुगल कता कता छ नि यसरी गर्मी हुन्छ भन्छ नि होइन, यहाँ चाहिँ त्यस्तो हुँदैन है। यहाँ चाहिँ एकदमै वेदर अनप्रेडिक्टेबल छ। हुन त वेदरमा तपाईँको देखाइरहेको हुन्छ होइन, यो यस्तो हुन्छ एकैछिनमा यस्तो हुन्छ भनेर होइन, तर अलिकति च्यालेन्जिङ नै छ है। अरू कुरा ठिकै छन् भनौँ, त्यस्तो खासै मैले त्यस्तो धेरै उ देखिनँ, तर अलिकति वेदर चिसो नफाप्ने छ भने चाहिँ you should think about it होइन। र अर्को कुरा के भन्दाखेरि नम्बर टूमा, अर्को नम्बरमा चाहिँ तपाईँहरूले जुन यस्तै यो जस्तै समरमा छ नि, समरमा तपाईँहरूले धेरै कुरा फेस गर्नुपर्छ यहाँ चाहिँ होइन। समरमा एकदमै धेरै प्रब्लम हुन्छ कि यहाँ चाहिँ धेरै जस्तो ल होइन, मैले देखेको चाहिँ। सो that's why त्यो कुरा पनि सोच्नु होला। र अरू कुरा, र मलाई चाहिँ धेरै जस्तो साथीहरूले सोध्नुहुन्थ्यो यो ई भिजा भने के हो, ई भिजा भनेर होइन, त्यो चाहिँ म तपाईँहरूलाई अर्को नेक्स्ट भिडियोमा बनाउँछु है त भन्दै आजको यो स्ट्रिट यही गरौँ, किनकि मेरो घर आइपुग्नु लाग्यो होइन। त्यसो गर्दाखेरि म आजको भिडियो चाहिँ म यहीँ क्लोज गर्न चाहन्छु। Thank you so much for watching है। अब यस्तै हो, म चाहिँ अस्ति अघि भर्खर स्कुलबाट आएर एकछिन यसो बाहिर निस्केको थिएँ होइन, यस्तो गर्दाखेरि यसो बाटोमा हिँड्दै गर्दाखेरि स्ट्रिटहरू के कसो छ भनेर होइन हेरिहालौँ देखाइहालौँ भनेर है। यहाँ पनि त्यो सुपारीको यो के को रुख होला साथीहरू, यो कमेन्ट गर्नु होला है, मलाई थाहा भएन यो के को रुख होला यो, मलाई त सुपारी जस्तो लाग्छ यो है। एनिवे ल आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। यो के को रुख हो कमेन्ट गर्नु होला भन्दै र म चाहिँ त्यहाँ मेन रोडमा निस्किँदैछु, म स्ट्रिटबाट आएको। Thank you so much for watching. Bye bye, take care, see you on next video.